सरकारको मुख्य साझेदारका रूपमा भूमिका निर्वाह गर्दै आएको र सूचनामा नागरिकको पहुँच बढाउनका साथै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना, मानव अधिकार, विधिको शासन र सामाजिक रूपान्तरणका लागि नेपालका सामुदायिक रेडियोले अहम भूमिका निर्वाह गर्दै आएका छन्। यो हामी सबैका लागि खुसीको विषय हो। राजनीतिक परिवर्तनका लागि गरिएको चाहे जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन एवं न्याय, समानता र स्वतन्त्रताका पक्षमा भएका न्यायपूर्ण आन्दोलनहरूमा रेडियोले महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। शान्ति प्रक्रिया र संविधान निर्माणको प्रक्रियामा सामुदायिक रेडियोहरूले जुन भूमिका निर्वाह गरे, संविधान र लोकतन्त्रमाथि गरिएका प्रहारका विरुद्ध लोकतान्त्रिक प्रणालीको विकासका निम्ति रेडियोले खेलेको भूमिका इतिहासमा नै अविस्मरणीय रूपमा स्थापित छ। साथै सामाजिक विभेद, कुरीति र विसङ्गतिका विरुद्ध खरो रूपमा प्रस्तुत हुँदै सामाजिक जागरण एवं रूपान्तरणका क्षेत्रमा यहाँहरूले निर्वाह गर्नुभएको भूमिकाले सभ्य समाजको निर्माणमा पनि महत्त्वपूर्ण योगदान पुर्याएको छ। वर्तमान सरकार सञ्चार माध्यमको व्यावसायिक र संस्थागत विकासका लागि मिडियालाई राष्ट्रिय सेवामूलक उद्योग सरह मान्यता प्रदान गरी संरक्षण र सम्वर्धनको नीति लिँदै आम सञ्चार माध्यममा सबै वर्ग, क्षेत्र, जाति, भाषा र समुदायको पहुँच बढाउने गरी समावेशी लोकतान्त्रिक सूचना तथा सञ्चार नीति जारी गर्न प्रतिबद्ध रहेको छ। आम सञ्चार माध्यमलाई सम्बन्धित भूगोलमा बसोबास गर्ने जनसङ्ख्याप्रति लक्षित राष्ट्रिय, प्रादेशिक वा स्थानीय गैर नाफामूलक वा व्यापारिक उद्देश्यका साथ सञ्चालित सञ्चार माध्यम तथा स्वरोजगार, साना मझौला र ठुला लगानीका आधारमा वर्गीकरण गरी सुविधा प्रदान गरिनेछ। सञ्चारकर्मीहरूको सिप तथा दक्षता अभिवृद्धि र अद्यावधिक गर्न एवं उच्चतम व्यावसायिक अभ्यासका लागि प्रेरित गर्न सङ्घ र प्रदेश तहमा आम सञ्चार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्ने सरकार प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। यो तपाईहरू संस्थागत रूपले आउनुहोस्, हामी तपाईहरूका पीडा या तपाईहरूका समस्याहरूलाई सकारात्मक ढङ्गले सम्बोधन गर्न तयार छौँ भनेर म प्रधानमन्त्रीको हैसियतले भन्छु। तपाईहरूको एउटा प्रतिनिधिमण्डल छिटै सिंहदरबार आउनुहोला, म स्वागत गर्न तयार छु। बसेर छलफल गरेर समस्यालाई सम्बोधन गर्न म तयार छु, यो विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु।
राजनीतिक दल, सामुदायिक रेडियो, हामी सबैले एक ठाउँमा आएर हामीले सबै एक ठाउँमा आएर काम गर्नुपर्नेछ। दिनमा 10वटा समाचार सुन्दै गर्दा 8वटा समाचार हाम्रो बारेमा सुनेर मान्छे खुसी हुनेवाला छैन। हामीलाई संसदमा हेर्दै गर्दा कहिले कहिले लाग्छ, अस्तिसम्म यतातिर बस्दै थिएँ, अर्कोतिर बसेँ, यता सरकार बनाए, फेरि अल्टी खान्छन् कि पल्टी खान्छन् कि, मान्छे त हिसाब किताब गर्दा प्रदेशको हिसाब किताब गर्छ। अस्तिसम्म सरकारमा थिए, अहिले उसले उसलाई भोट हाल्छ, मान्छे हिसाब किताब गर्दा गर्दा त्यहाँभित्र जाने अवस्था छ। हाम्रो समाचार 8वटा सुने पनि 2टा समाचार त यस्तो सुन्नुहोस् कि सुत्दै गर्दा नेपालमा केही न केही त भइरहेको छ, राम्रै भइरहेको छ, यता राम्रो भयो होला, उता राम्रो भयो होला, सानसाना कुरा होलान्, भुइँ मान्छेका कुरा होलान्, तन्नेरीका कुराहरू होलान्, सोसाइटीमा भइरहेका कम्युनिटीले गरिरहेका कामहरू होलान्। दुईवटा भए पनि राम्रो कुरा सुनेर मान्छे सुत्यो भनेदेखि मात्रै त्यो मान्छेको आशा बाँकी रहिराख्ला। म साँच्चीकै डराएको छु। मैले प्रधानमन्त्रीलाई पटक पटक भनेको छु, नागरिकलाई नतर्साउनुहोस्, तर प्रधानमन्त्री एक्लै बस्दा डराउनु पर्ने बेला आएको छ। एक्लै बिहान बेलुका बस्दै गर्दाखेरि मेरो त आग्रह गर्न चाहन्थेँ आज उहाँलाई, कम्तीमा दिनमा आधा घन्टा समय निकाल्नुहोस्, भेटघाट बन्द गर्नुहोस् र एकपटक सोच्नुहोस्, मसँग जुन समय छ यो समयको एक एक सेकेन्डको मैले कसरी प्रयोग गर्ने र डराउनुहोस्। कुर्सीमा बसेको प्रधानमन्त्री यो बेलामा डराउने बेला आएको छ, आफू डराउनुपर्छ। प्रधानमन्त्री डरायो भने बल्ल नागरिक डरबाट मुक्त हुने अवस्था हुन्छ। प्रधानमन्त्रीले दायाँ हेरे पनि भोट, बायाँ हेरे पनि भोट, मसँग त 172 छ, 73 छ, ढुक्क छ भनेर भन्दै गयो भने अलिपछि टाउको टाउको हामी मात्र बाँकी रहन्छौँ, मञ्च हामी भरिन्छौँ, तल हामीलाई सुन्ने मान्छे बाँकी नरहन सक्छ। म यस कारणले गर्दा भन्दैछु कि म मानिससँग काम गरेको छु, नागरिकसँग काम गरेको छु, सहरको गाउँको, मैले यति धेरै तन्नेरी आत्तिएको, म करिब 59-60 सालदेखि घुमिरहेको मान्छे हुँ, मैले यति धेरै तन्नेरी र आत्तिएको कहिले पनि देखेको थिइनँ। यति धेरै मानिसहरू निराश भएको मैले देखेको थिएँ। मैले कसैलाई तर्साएको होइन, मैले अनुभूति गरेको कुरा सेयर गरेको। तर यो कुराबाट एक्लै कसैले सकिन्न, यहाँबाट सुरु हुनुपर्छ, हामी सबैले कलेक्टिभ काम गर्नुपर्छ। र त्यहाँनिर मलाई विश्वास छ सामुदायिक रेडियोसँग यति धेरै ठुलो स्पेस छ, यो स्पेसको यसले सही ढङ्गले प्रयोग गर्न सक्छ। सामुदायिक रेडियोलाई मद्दत गर्नुपर्ने कुरामा तपाईँहरूले जुन कुरा आज उठाउनु भएको छ, प्रतिबद्ध भएर यो पार्लियामेन्टबाट ऐन पास गर्ने कुरा, तपाईँहरूले पाउनुपर्ने केही जुन तपाईँहरूको हक हो, सुविधा हो, ती कुरालाई ऐनबाट दिने कुरा, कतिपय कुरा सरकारको कार्यकारी निर्णयबाट दिलाउने कुराहरूमा हामी निरन्तर रूपमा लागिरहन्छौँ।
यहाँहरूले उठाउनुभएका कुरोहरूलाई हामी आगामी दिनमा कसरी सम्बोधन गरेर जान सक्छौँ भन्ने कुरोमा चाहिँ म छलफल गरेर एउटा सकारात्मक निष्कर्ष निस्किन्छ भन्ने कुरोमा म विश्वस्त छु। धेरै कुरोहरू चाहिँ छलफलबाट आउन सक्ने भएको हुनाले मैले आज धेरै कुरोहरू यहाँनिर गरिनँ। कतिपय कुरोहरू मस्यौदाका चरणमा भएका कुरोहरूको पनि एकैचोटि न्युज आइदिन्छ। मस्यौदामा त खेसरा कागजमा अनेकौँ थरी लेखिएका हुन्छन् नि, त्यसैले कुनै तयारी नै गरिआउँदैन। एउटा सामान्य कुरोहरू भएको कुरोलाई पनि फेरि एकदमै के के भनेर जस्तो पनि आइदिएपछि एउटा भ्रमित अथवा चाहिँ कुनै हिसाबले त्रास सिर्जना गर्ने जुन कुरोहरू कहिलेकाहीँ भइदिन्छ नि, त्यसले गर्दाखेरि पनि आम जनतामा र आम श्रोतामा चाहिँ जुन मासमा एउटा भ्रम उत्पन्न हुने कामहरू हुन्छ, त्यसमा चाहिँ नि सामुदायिक रेडियोहरू अछुतो रहनुपर्छ, त्यसमा चाहिँ सजग रहनुपर्छ भन्ने पनि मेरो आग्रह छ। किनभनेदेखि रेडियोमा सुनेको कुरो विश्वास गर्ने हो, हामीले सबैले विश्वास गर्ने नै त्यही भावनाले, अनि त्यो विश्वास गर्ने भावनाले यहाँहरूले सत्य तथ्यमा आधारित प्रामाणिक भएका कुराहरूलाई र छिटोभन्दा छिटो विश्वसनीय ढङ्गले प्रस्तुत गरिदिनु भयो भनेदेखि सही सूचना पनि पुग्छ। अनि हामीले गरेका कुनै त्यस्ता काम कारवाहीबाट कसैलाई मर्का पर्न गएको छ भनेदेखि त्यस्ता कुरोमा हामीलाई समेत सचेत गराउन सकिन्छ। यी सबै कुराहरूमा चाहिँ नि यहाँहरू 372वटा सामुदायिक रेडियो प्रसारकहरू चाहिँ नि यसमा सजग एकदम सचेत हुनुहुन्छ, जानकार हुनुहुन्छ र त्यसमा चाहिँ नि अडिग पनि हुनुहुन्छ भन्ने मेरो विश्वास पनि छ।
जुन एउटा ऐतिहासिक कालखण्डमा लोकतान्त्रिक आन्दोलन होस्, सङ्कटको बेलामा होस्, अप्ठ्यारो बेलामा होस्, रेडियोले जुन भूमिका निर्वाह गरेका छन् त्यसको हामी उच्च सम्मान प्रशंसा गर्नुपर्छ। रेडियोबाटै के अरे यो शिक्षा एजुकेसन दिने सन्दर्भमा पनि राज्यसँग पनि सहकार्य गर्न सक्ने प्रशस्त ठाउँहरू छन्। ती विकल्प सम्भावनाहरू पनि खोजेर हामीले रेडियोको जीवन्तताका लागि काम गर्न जरुरी छ। त्यसका लागि यो साधारण सभाले, यो राष्ट्रिय सम्मेलनले महत्त्वपूर्ण निष्कर्ष निकाल्न सकोस् र यसरी सञ्चार संस्थाको निरन्तरताका लागि बनेका नीति र त्यहाँ काम गर्ने श्रमजीवीको सम्मान र क्षमता अभिवृद्धिका अभियानमा पत्रकार महासङ्घ पनि हामी सँगसँगै रहेर काम गर्न सक्छौँ। यसका लागि म अग्रवालसँग पत्रकार महासङ्घ सँगसँगै रहेको एउटा जानकारीसहित प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।